हेलो एभ्रिवन, तपाईहरु सम्पूर्णलाई फेरि अर्को एउटा नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा हामीले जियोमेट्रिक सिक्वेन्स, जियोमेट्रिक प्रोग्रेसनको अर्को एउटा नयाँ एक्सर्साइज स्टार्ट गर्नेछौँ, जुन चाहिँ completely based on geometric mean हुनेछ। सो that अब हामीले यो एक्सर्साइज स्टार्ट गर्नुभन्दा अगाडि जियोमेट्रिक मिनका बारेमा केही कुराहरू जान्ने प्रयास गर्नेछौँ। केही फर्मुलाहरू जुन हाम्रो लागि एक्सर्साइजको लागि इम्पोर्टेन्ट हुनेछ, त्यो कुराहरूको, त्यो फर्मुलाहरूको बारेमा जान्ने प्रयास गर्नेछौँ। योभन्दा अघिल्लो एक्सर्साइजहरूमा हामीले यो दुईवटा फर्मुला र अरू कन्सेप्टहरू युज गरेका थियौँ। अब हाम्रो एक दुईवटा हामी फर्मुला थप्छौँ र अनि त्यसपछि एक्सर्साइजमा भएका क्वेसनहरूको अनुसार हामी आइडियाजहरू बनाउँदै जानेछौँ। सो ढिला नगरिकन अब जियोमेट्रिक मिनका बारेमा हामी जान्ने प्रयास गर्नेछौँ। यसको कन्सेप्टको कुरा गर्दाखेरि हामीले योभन्दा अगाडि अर्थमेटिक मिनमा पढेका जस्तै गरी कन्सेप्टहरू यहाँ वान बाई वान इम्प्लिमेन्ट गर्ने प्रयास गर्नेछौँ। जसले अर्थमेटिक मिनको अर्थमेटिक सिक्वेन्स अथवा अर्थमेटिक प्रोग्रेसनको भिडियोहरू हेर्नु भएको छैन, सिधै यो भिडियो मात्रै हेर्नु चाहिँ अर्थपूर्ण नहोला भन्ने लाग्छ है त। सो अब म भने आफ्नो यो जियोमेट्रिक मिन भन्ने टपिकलाई अगाडि बढाउन चाहन्छु। यहाँनिर जियोमेट्रिक मिन भन्नुभन्दा अगाडि हामीले जियोमेट्रिक एउटा सिक्वेन्स अथवा सिरिज अथवा जियोमेट्रिक प्रोग्रेसन बनाऊ। यो तिनवटा टर्महरू भने, तिनवटा नामहरू भने उनीहरूको मिनिङ एउटै एउटै हो, त्यसमा फरक न अप्ठ्यारो अथवा फरकपन त्यसमा नखोज्नु होला, कुरा एउटै हो। जस्तो म एउटा जियोमेट्रिक सिक्वेन्स बनाउँछु जसमा फर्स्ट टर्म ल 1 मान्यौँ, अनि त्यसपछि कमन रेसियो 5 5 ले बढाइदिउँ, 1 5 जा 5, 5 5 जा 25, 25 5 जा 25 5 जा 125, 125 5 जा 625। अहिले मैले एउटा के बनाएँ त भन्दा जियोमेट्रिक प्रोग्रेसन भन्दा पनि भयो, जियोमेट्रिक प्रोग्रेसन भन्दा भयो, जियोमेट्रिक सिक्वेन्स भन्दा हुन्छ। सिरिज चाहिँ भन्न मिल्दैन किनभने यहाँनिर प्लसहरू सेपरेट गरेको छैन। अब यो केसेसहरूमा मैले यहाँ के बनाइदिएँ त भन्दा एउटा जियोमेट्रिक प्रोग्रेसन बनाएँ अथवा जियोमेट्रिक सिक्वेन्स बनाएँ। किन बनाएँ त भन्दा म यहाँनिर जियोमेट्रिक मिन भनेको के हो त्यो बुझाउन खोजिराखेको छु। यो इन्टायर एक्सर्साइजभरि यही कन्सेप्टको बेसिसमा हामीले अगाडि बढाउनेछौँ हरेक कुराहरूलाई। जस्तो यसमा फर्स्ट टर्म कुन हो भनेर हामीलाई सोध्नलाई गाह्रो छैन। फर्स्ट टर्म त यो हो, फर्स्ट टर्म चाहिँ 1 हो। त्यसो भए फर्स्ट टर्मलाई त हामीले ए ले पनि रिप्रेजेन्ट गर्छौँ। यहाँनिर लास्ट टर्म चाहिँ कुन हो त भन्दा भाइ बहिनी हो, लास्ट टर्मलाई हामीले टिएनले पनि रिप्रेजेन्ट गर्छौँ, कहिलेकाहीँ एलले पनि, र अब हामीले यो उसमा चाहिँ बीले रिप्रेजेन्ट गर्ने प्रयास गर्नेछौँ है त। बी भनेको हाम्रो लागि लास्ट टर्म हुनेछ है त। त्यसो भए अहिलेको लागि यहाँनिर मैले फर्स्ट र लास्ट किन भने, किन फर्स्ट र लास्ट मात्रै भने त, यहाँनिर त अरू पनि त हो नि त। यो त फर्स्ट टर्म T1 पनि भन्न मिल्छ, सेकेन्ड टर्म T2 पनि भन्न मिल्छ, यो त थर्ड टर्म T3 पनि भन्न मिल्छ, फोर्थ टर्म T4 पनि भन्न मिल्छ, फिफ्थ टर्म T5 पनि भन्न मिल्छ। किन फर्स्ट र लास्ट भनियो? जे जे टर्म भने पनि, फर्स्टै टर्म भने पनि फर्स्ट त फर्स्ट नै हो। यो फिफ्थ टर्म भने पनि अहिलेको यो प्रोग्रेसनको लागि अथवा यो सिक्वेन्सको लागि त यो त लास्ट टर्म हो नि त, होइन? हो कि होइन? लास्ट टर्म त हो नि त, त्यो त हो, फिफ्थ नम्बरमा छ, आफ्नो ठाउँमा छ, तर त्यो के हो? एउटा लास्ट टर्म हो। मैले किन भन्न खोजेँ भने भाइ बहिनी हो, यो जियोमेट्रिक प्रोग्रेसनमा छ, हामीलाई डाउटै छैन, किनभने यहाँ रेसियो निकालेर हेर्नुहोस्, हरेक दुईवटा कन्जिक्युटिभ टर्महरूको रेसियो बराबर छ, यसमा हामी डाउटफुल नहौँ। यो एउटा जियोमेट्रिक सिक्वेन्स हो यदि भने फर्स्ट र लास्ट टर्मका बिचमा भएका जति पनि छन् नि यी टर्महरू, जति पनि यी टर्महरू छन् नि, यिनीहरूलाई हामीले जियोमेट्रिक मिन भन्ने हो क्या। यिनीहरूलाई हामीले के भन्ने हो अरे? जियोमेट्रिक मिन भन्ने हो। कतिवटा जियोमेट्रिक मिन छ त? अब यो एक्सर्साइजभरि अर्को एउटा कुरा यहीँनिर थपिहाल्छु। यहाँ एन भनेको टोटल नम्बर अफ टर्म हुने छैन यो एक्सर्साइजमा। एन भनेको भाइ बहिनी हो नम्बर अफ मिन हुनेछ, यो कुरा विचार गर्नुहोला। यो एक्सर्साइज, यो एउटा मैले दिएको इक्जाम्पलको लागि एनको भ्याल्यु कति छ भन्दा भाइ बहिनी हो, ल आफै गर्नुहोस्, फर्स्ट टर्म र लास्ट टर्मका बिचमा यी कतिवटा नम्बर अफ टर्म्सहरू छन् त्यो याद गर्नुहोला। कतिवटा छ भन्दा 3वटा छ कि छैन त भन्नुहोस् त, हो कि होइन? यो के हो त?
यो के हो त? मैले यो n is equal to 3 भने के रहेछ त भन्दा यो नम्बर अफ मिन रहेछ भाइ बहिनी हो। जस्तो मैले 2 4 8 यो पनि जियोमेट्रिक प्रोग्रेसन हो एउटा। यहाँनिर फर्स्ट के छ? 2 छ, लास्ट के छ? 8 छ। त्यसो भए जियोमेट्रिक मिन कतिवटा छ यसमा? जियोमेट्रिक मिन यसमा हाम्रो कतिवटा छ त भन्दा एउटा छ, which is 4 है। अहिले यो कुरालाई म अहिले जोड्ने छु, यो बेसिक कुरा हामीले सुरु गर्ने चाहिँ यहाँबाट हो, तर मैले यहाँनिर जियोमेट्रिक मिन भने कहाँ हुन्छ के हुन्छ मात्रै जनाउँदैछु। यो मिन भनेको खासमा यो हामीले धेरैचोटि पढेका छौँ, धेरै टर्म्सहरू सुनेका छौँ। मिन भनेको एभरेज भ्याल्यु हो, जुन चाहिँ बिच बिचतिर पर्छ, जुन चाहिँ कहाँ कहाँ पर्छ। कुनै पनि डेटा एरेन्ज गरिसकेपछि एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा एरेन्ज गरिसकेपछि मिन भनेको एभरेज भ्याल्यु हो, सेन्टरतिर पर्न खोज्छ, बिचतिर पर्न खोज्छ। त्यसो भए हामीले अर्थमेटिकमा जे पढेका छौँ त्यही कुरा, त्यही कन्सेप्ट वाइज हामीले यहाँ कुरा गर्दैछौँ। त्यो कुरा के भने यो केसमा हाम्रो अर्थमेटिक अथवा जियोमेट्रिक प्रोग्रेसनको केसमा फर्स्ट टर्म र लास्ट टर्मको बिचमा जे जे छ त्यो अर्थमेटिक प्रोग्रेसन हो भने अर्थमेटिक मिन हो, जियोमेट्रिक प्रोग्रेसन हो भने जियोमेट्रिक मिनहरू हो। जियोमेट्रिक मिनहरू कतिवटा छ? तीनवटा छ, डाउटै त छैन। काउन्ट गर्दा भइहाल्यो त, काउन्ट गर्दा 1 2 3 तीनवटा मिन छ कि छैन? त्यसो भए मलाई एउटा कुरा अर्को एउटा म थप्न चाहन्छु, total number of term, total number of term, total number of terms, यो मैले भन्नै पर्छ, देखाउनै पर्छ भाइ बहिनी हो। टोटल नम्बर अफ टर्म्स कति छ त यसमा भन्दा मिन कतिवटा छ, मिन भन्दा कतिवटा छ त्यो कुरा गरौँ न। मिन भनेको फर्स्ट र लास्टको बिचका हुन्, त्यो बिचमा 10वटा होला, 15वटा होला, जतिवटा होला, त्योभन्दा कतिवटा एक्स्ट्रा बढी हुन्छ एलिमेन्टहरू अथवा टर्म्सहरू। अहिले त हाम्रो नम्बर अफ टर्म्स त सजिलै हेर्न सकिन्छ, 1 2 3 4 5 हो कि होइन? तिनवटा त मिन हो, अनि फर्स्ट र लास्टको दुईवटा एक्स्ट्रा हो। Number of mean plus 2 गऱ्यो भने टोटल नम्बर अफ टर्म्स आउँछ। यो मिनको केसमा भाइ बहिनी हो, यदि एन चाहिँ नम्बर अफ मिन हो भने, एन चाहिँ नम्बर अफ मिन हो भने टोटल नम्बर अफ टर्म्स चाहिँ के हुन्छ? जहिले पनि एन प्लस 2 हुन्छ भाइ बहिनी हो। यो कुरा एकदमै दिमागमा राख्नु होला। अहिले एउटा कुरा भन्छु म, एकछिनमा भन्छु, त्यो एउटा इम्पोर्टेन्ट फर्मुला छ। कमन रेसियो अहिले T2 by T1 भनेको छौँ। यहाँ नम्बर अफ मिन, यहाँबाट नम्बर अफ मिन दिएको बेलामा त्यो बेलामा पनि हामीले एउटा चाहिँ के गर्न सक्नुपर्छ भने कमन रेसियो खोज्न पर्ने हुनसक्छ, त्यो बेला काम लाग्छ भाइ बहिनी हो। अहिले मैले धेरै कुरा बोलिनँ। एउटा कुनै पनि जियोमेट्रिक प्रोग्रेसनमा फर्स्ट टर्म र लास्ट टर्मका बिचमा जतिवटा पनि टर्म्सहरू छन्, नम्बर्सहरू छन्, ती they are the number of geometric means of the geometric progression except the first and last, or all the terms in between the first term and the last term of the geometric sequence or progression are said to be the geometric means. सिधा कुरा यही हुन्छ। फर्स्ट टर्म र डेफिनेसन, डिफाइन the geometric mean भनेर सोध्यो भने फर्स्ट टर्म र लास्ट टर्मको बिचमा कुनै पनि जियोमेट्रिक प्रोग्रेसनको फर्स्ट टर्म र लास्ट टर्मको बिचमा पर्ने all the terms they are said to be the geometric means भनेर भनिदिनु होला, कुनै पनि मिस्टेक हुँदैन। अब एकछिनको लागि हामीले अर्को कुरा म यहाँ भन्दैछु, अर्को कुरा जनाउन खोजिरहेको छु, सिकाउन खोजिरहेको छु। T1 भनेको त ए हो कि होइन, हामीलाई थाहा छ। कमन रेसियो are हो भने, कमन रेसियो are हो भने T2लाई मैले के भनेको छु, AR to the power 1, अनि T3 भनेको AR को पावर स्क्वायर हो कि होइन भाइ बहिनी हो। अनि T4 भनेको AR to the power 3 हो कि होइन, यो भनेको AR to the power 4, यहाँ T4 भनेको AR to the power 3 हो भाइ बहिनी हो। अब म के भनेको भने एउटा जेनरल कुरा भयो, यो चाहिँ जेनरल कुरा भयो। यो भनेको त फर्स्ट टर्म हो, यो भनेको त फर्स्ट टर्म हो, यो भनेको त लास्ट टर्म हो, यसको कुरै नगरौँ। अब त्यसो भने मिन कतिवटा थियो, मिन कतिवटा थियो, मैले यहाँ बुझाउन खोजेको कुरा के मात्रै भने यहाँ मिन कतिवटा छ, तिनवटा मिन छ। फर्स्ट मिन कुन हो त त्यसो भए सेकेन्ड टर्म, फर्स्ट मिन त यो हो नि त, यहाँबाट सुरु हुन्छ नि त, यसरी गइरहेछ। फर्स्ट मिन भनेको 5 हो। फर्स्ट मिनको कुरा गरौँ एकचोटि, फर्स्ट मिनको कुरा गरौँ। ल M1 भनेको फर्स्ट मिन हो रे, M1 भनेको के हो अरे, फर्स्ट मिन हो अरे। त्यसो भए फर्स्ट मिन भनेको कुन चाहिँ टर्म हो त, second term is always going to be the first mean. त्यसो भए T2 भनेको के हो त भन्दा भाइ बहिनी हो a to the power r हो। अनि सेकेन्ड मिन चाहिँ कुन हो त भाइ बहिनी हो, सेकेन्ड मिन कुन टर्ममा पर्दो रहेछ त, हेर्नुहोस् त, सेकेन्ड मिन त 25 हो नि त, त्यो त थर्ड टर्ममा पर्दो रहेछ, त्यो भनेको AR to the power 2। मैले एउटा कुरा सिकाउन खोजेको यो चाहिँ थर्ड मिन चाहिँ कुन टर्ममा पर्दो रहेछ भाइ बहिनी हो, M3 भनेको थर्ड मिन, M1 भनेको first mean, second mean, third mean, T4मा चाहिँ थर्ड मिन पर्दो रहेछ, which is AR to the power 3। मैले त्यसो भए यहाँनिर सिकाउन खोजेँ के त भाइ बहिनी हो भन्दा यहाँनिर यदि फर्स्ट मिन भन्यो भने एआर को पावरमा 1 नै हुँदो रहेछ, सेकेन्ड मिन भन्यो भने आर को पावरमा 2, थर्ड मिन भन्यो भने आर को पावरमा 3। कसैले भोलिको दिनमा फिफ्थ मिन भन्यो भने AR to the power 5 लेख्न सक्नुपर्छ। फिफ्थ मिन भनेको सिक्स टर्म हुनेवाला छ। जसरी थर्ड टर्म भनेको थर्ड मिन भनेको फोर्थ टर्म भने जस्तो कसैले भोलि एन्थ मिन भन्यो भने AR to the power n लेख्न जान्नुपर्छ। कसैले भोलि टेन्थ मिन भन्यो भने एआर टु the power जति नम्बरको मिन हो त्यति नै लेख्नुपर्छ। त्यो कुरा चाहिँ नम्बर अफ टर्ममा के हुन्थ्यो भने जति टर्म हो त्यतिको आरको पावरमा 1 कम हुन्थ्यो। त्यो ठिक छ, आफ्नो ठाउँमा छ। यो कुरा बुझ्नुपर्ने जरुरी छ। भोलि क्वेसनले सिक्स्थ मिन निकाल भन्यो भने AR to the power 6, 6 mean is equal to AR to the power 6 direct लेख्न सक्ने क्यापेसिटी अब हामीमा हुनपर्छ है भाइ बहिनी हो। यो चाहिँ बुझ्नुपर्छ, एकदमै बुझ्नुपर्छ। अब अर्को कुरा मैले सिकाउन पर्ने कुरा यहाँनिर अब अलिकति स्टार्टिङको लागि जाउँ। स्टार्टिङको लागि अलिकति बेस बनाउँ है त। यो मैले बुझाएँ, के बुझाएँ? जियोमेट्रिक मिनहरू भनेको एभरेज हो, बिच बिचतिर पर्छ, डेटाहरू एकदमै उसमा छ, जियोमेट्रिक प्रोग्रेसनमा छ भने फर्स्ट र लास्ट टर्मको बिचमा सबै जियोमेट्रिक मिन हो। अनि त्यसपछि सेकेन्ड टर्म भनेको फर्स्ट मिन हो, सेकेन्ड टर्म भनेको फेरि यहाँ लेखिदिन्छु, सेकेन्ड टर्म भनेको फर्स्ट मिन हो, अनि थर्ड टर्म भनेको सेकेन्ड मिन हो, अनि फोर्थ टर्म भनेको थर्ड मिन हो है। अब यो फर्मुलाहरू यहाँ पनि लेखेको छु, यो फर्मुला नै हो, फर्मुलै बुझ्दा हुन्छ। यदि यानवटा मिन छ भने, यदि यानवटा मिन छ, नम्बर अफ मिन छ भने total number of terms in the sequence, पुरै सिक्वेन्समा पुरै प्रोग्रेसनमा कतिवटा टर्म हुन्छ भन्दा नम्बर अफ मिन भन्दा दुई बढी हुन्छ। किन दुई बढी हुन्छ? फर्स्ट र लास्टको त एक्स्ट्रा हो नि त, नम्बर अफ मिन भन्दा एक्स्ट्रा चाहिँ के के भन्दा 1 र यो अथवा फर्स्ट टर्म र लास्ट टर्म होइन त। त्यसो भए दुईवटा टर्म नम्बर अफ मिन बिचहरूमा हुन्छ, त्यसमा दुईवटा टर्म जोड्ने हो भने त टोटल नम्बर अफ टर्म हुन्छ। यहाँ जहाँ चाहिँ एन भनेको नम्बर अफ मिन, अब एन भनेको नम्बर अफ मिन हुनेवाला छ भाइ बहिनी हो, त्यसरी बुझ्नु होला। अब यसमा मैले जोड्न खोजेको अर्को कुरा के हो भने यदि ए जी र बी है, ए जी र बी यहाँ हेरौँ है, अलिकति बुझ्न कोसिस गरौँ। यो तिनवटा मैले लेट गरौँ, यसलाई लेट गरौँ। यो तिनवटा जियोमेट्रिक प्रोग्रेसनमा छ अरे भने, यो तिनवटा जियोमेट्रिक प्रोग्रेसनमा छ भने यसको लागि फर्स्ट टर्म कुन हुने भयो? यो फर्स्ट टर्म हो कि होइन? यो चाहिँ सेकेन्ड टर्म हो कि होइन? यो चाहिँ थर्ड टर्म हो कि होइन भाइ बहिनी हो? हो नि, हो कि होइन? अब यसमा भनेपछि यो जियोमेट्रिक प्रोग्रेसनमा छ भने यहाँ जियोमेट्रिक मिन चाहिँ कुन हो त भन्दा जी हो, जी हो कि होइन? यदि हामीलाई तिनवटा टर्म दिएको छ, यदि हामीलाई तिनवटा टर्म दिएको छ भने बिचको चाहिँ जियोमेट्रिक मिन हो। त्यति बेला ल फर्स्ट र थर्ड टर्म दियो, फर्स्ट र थर्ड टर्म दियो, सेकेन्ड टर्मको जियोमेट्रिक मिन कसरी निकाल्ने त भन्दा भाइ बहिनी हो, एउटा कुरा हामीले जहिले सिकेका छौँ, कुनै पनि जियोमेट्रिक प्रोग्रेसनहरूमा कमन रेसियो इक्वल हुन्छ। कमन रेसियो कसरी निकाल्ने? पछाडिकोलाई अगाडिकोले डिभाइड गर्ने, T2 by T1, त्यो सबै सधैँ बराबर हुन्छ। T2 by T1 पनि जियोमेट्रिक मिन हो, T3 by T2 पनि त जियोमेट्रिक मिन हो कि होइन? हो नि त भाइ बहिनी हो। T2 भनेको के हो त भन्दा जी छ, अनि त्यसो भए T1 भनेको के हो? ए हो। T3 भनेको के हो? बी हो। र T2 भनेको स्टिल जी हो। जी इन्टु जी के भयो त भाइ बहिनी हो? जी स्क्वायर भयो। जी इन्टु जी के भयो त भन्दा जी स्क्वायर भयो, is equal to A into B, cross multiplication है, ए इन्टु बी एबी। अब जी is equal to के भयो त भन्दा भाइ बहिनी हो, रुट स्क्वायर अर्कोतिर जाँदाखेरि रुटमा चेन्ज हुन्छ, रुट ओभर एबी भयो। रुट ओभर के भयो त भाइ बहिनी हो भन्दा एबी भयो। भनेको जीलाई जियोमेट्रिक मिन भनौँ भनेपछि यहाँ बुझ्न पर्यो, यदि फर्स्ट टर्म र लास्ट टर्म अथवा थर्ड टर्म, फर्स्ट टर्म र लास्ट टर्म थाहा हुने हो भने बिचको एउटा जियोमेट्रिक मिन निकाल्ने फर्मुला के रहेछ त भन्दा भाइ बहिनी हो, रुट ओभर एबी। ए भनेको फर्स्ट, बी भनेको लास्ट टर्म अथवा थर्ड टर्म भनेर भन्दा हुन्छ। एउटा फर्मुला थपियो भाइ बहिनी हो, त्यो चाहिँ के को भन्दा जियोमेट्रिक मिनको। यो फर्मुलालाई मार्क गरौँ है भाइ बहिनी हो, जियोमेट्रिक मिन निकाल्ने फर्मुला। यदि तिनवटा टर्म दिएको छ, यदि हामीलाई तिनवटा टर्म दिएको छ भने बिचको एउटा जियोमेट्रिक मिन निकाल्ने फर्मुला चाहिँ रुट ओभर एबी रहेछ। त्यसो भए यहाँनिर मैले अघि इक्जाम्पल मेटिसकेको रहेछु, केही पनि छैन, फर्मुला याद गर्नु होला। अब अर्को एउटा फर्मुला म बनाउँदैछु। यदि हामीलाई यानवटा नम्बर अफ टर्म्स मिन दिएको छ, when an चाहिँ नम्बर अफ मिन हो, यान चाहिँ के हो? नम्बर अफ मिन हो। यानवटा नम्बर अफ मिन छ हामीसँग, यानवटा नम्बर अफ मिन छ भने यहाँ कमन रेसियो निकाल्ने फर्मुला म के हो भनेर यहाँनिर देखाउन खोजिरहेको छु। के निकाल्ने फर्मुला? कमन रेसियो निकाल्ने फर्मुला भाइ बहिनी हो। म अघिको टिएनको फर्मुला लिन्छु, हामीले पहिल्यै पढेको फर्मुला टिएन के को फर्मुला?
टिएन को फर्मुला, यो जनरल टर्मको फर्मुला हो। यो के को फर्मुला हो भाइ बहिनी हो? जनरल टर्मको फर्मुला हो। जहाँ अहिले चाहिँ यो नम्बर अफ मिन होइन है, यो फर्मुला त हाम्रो पहिलेको हो, यो त नम्बर अफ टर्म हो। यो के हो? नम्बर अफ टर्म हो। त्यसो भए यो टिएन भनेको त लास्ट टर्म पनि हो कि होइन? अब जियोमेट्रिक मिनको लागि लास्ट टर्म केले रिप्रेजेन्ट गर्दैछ? बीले रिप्रेजेन्ट गर्दैछ। ए भनेको त फर्स्ट टर्म नै हो, आर भनेको त आर नै भइहाल्यो। अब मेरो कुरा सुन्नुहोस् है त, एन भनेको नम्बर अफ टर्म हो कि होइन? यहाँनिर हो कि होइन? तर हामीलाई अब चाहिने एन भनेको नम्बर अफ मिन हो। यहाँ यदि एनवटा मिन छ भने टोटल नम्बर अफ टर्म कति हुन्छ? मैले अघि पनि भनेको छु, यदि एनवटा मिन छ भने total number of term, n भनेको नम्बर अफ टर्म हो, एन भनेको के हो यहाँनिर? नम्बर अफ टर्म हो। यो एनलाई अब यो एन भनेको टोटल नम्बर अफ टर्म हो। टोटल नम्बर अफ टर्म भनेको यदि एनवटा मिन हो भने चाहिँ, एनवटा मिन हो भने चाहिँ टोटल नम्बर अफ टर्म कति हुन्छ? एन प्लस टू हुन्छ भाइ बहिनी हो। यो एन भनेको एन प्लस टू, यो एन चाहिँ नम्बर अफ टर्म हो, नम्बर अफ टर्म हो। नम्बर अफ टर्म भनेको एनवटा मिन हुँदाखेरि, एनवटा मिन हुँदाखेरि एन प्लस टू हुनुपर्छ अगेन। नम्बर अफ टर्म यो एन प्लस टू भयो, यो बिचका मिनहरू भए, यो चाहिँ फर्स्ट र लास्टको भएर टोटल नम्बर अफ टर्म, एनको ठाउँमा एन प्लस टू आयो भ्याल्यु, अनि त्यसपछि माइनस वान यहाँ छँदैछ। अब यो दुईवटा मल्टिप्लाईमा छ भाइ बहिनी हो, दुईवटा मल्टिप्लाईमा छ, सरी दुईवटा मल्टिप्लाईमा चाहिँ यता आएर के भयो त भन्दा ए डिभाइडमा आयो, अनि r to the power के भयो त भन्दा एन प्लस के भयो त भन्दा वान भयो, टू माइनस वान भनेको वान भयो। मैले यहाँनिर अब यहाँ एउटा कुरा कतिको थाहा छ हजुरहरूलाई, यदि a square is equal to a is equal to b छ भने नि भाइ बहिनी हो, स्क्वायर उता जान्छ भने रुट हो, स्क्वायर उता जान्छ भने रुट हो, रुट हो, थाहा छ कि छैन हामीलाई? अब यो रुट हो भने रुटको अर्डरमा यहाँनिर स्क्वायर रुटमा टू हुन्छ अर्डर, यो भनेको चाहिँ यसलाई हटाउँदाखेरि के हुन्छ भने रुट हटाउँदाखेरि खासमा चाहिँ भित्रको पावरलाई बाहिरको अर्डर, स्क्वायर रुट भनेको यहाँ अर्डरमा टू भइहाल्छ, वान बाई टू हुन्छ। मैले भन्न खोजेको कुरा के हो भने खासमा यदि a to the power x is equal to b छ भने पावर मात्रै उता जाँदाखेरि बुझ्नेले कसरी बुझ्नुहुन्छ भन्ने कुरा हो, पावर मात्रै उता जाँदाखेरि वानको डिभाइडमा जान्छ भनेर बुझ्नु होला है। खासमा चाहिँ यो के हो त भन्दा यस्तो हो, यहाँ अर्डर एक्स भएर जान्छ, रुटै भएर जान्छ, अर्डर एक्स भएर जान्छ, यो हट्दाखेरि b to the power one by x हुन्छ। त्यो जेसुकै होस्, यहाँ धेरै म्याथमेटिकल सेन्सहरू छ, अहिले कुरा नगरौँ। जे होस् अहिले के बुझौँ भने यदि पावर अर्कोतिर जान्छ भने होल पावरमा डिभाइडमा जान्छ, वानको डिभाइडमा भनेको यहाँ चाहिँ के हुने भयो one by n plus one is equal to r। R is equal to अर्को फर्मुला के भन्ने त भन्दा b by a is equal to, sorry b by a to the power one by n plus one, यो अर्को फर्मुला। यति दुईवटा फर्मुलाको आधारमा हाम्रो एक्सर्साइज सकिन्छ। एउटा फर्मुला उतै हो, जियोमेट्रिक मिन तिनवटा टर्म छ, बिचमा जियोमेट्रिक मिन छ भने रुट ओभर एबी, ए भनेको फर्स्ट टर्म, बी भनेको थर्ड टर्म। अनि यहाँनिर अरू यो कन्सेप्टहरू, फर्स्ट मिन छ भने एआर, सेकेन्ड मिन छ भने एआर स्क्वायर, थर्ड मिन छ एआर क्युब, आरको पावरमा जुन मिन छ आरको पावरमा त्यति नै हुने भयो है त। यदि हामीलाई यहाँ हेरौँ है त, यसमा चाहिँ के के छ हामीलाई दिएको त, हामीलाई चाहिनुपर्ने एउटा आर निकाल्ने फर्मुला अर्को थपियो। आर निकाल्नको लागि बी भनेको लास्ट टर्म चाहियो, लास्ट टर्म चाहियो, अनि ए भनेको फर्स्ट टर्म चाहियो, फर्स्ट टर्म चाहियो भाइ बहिनी हो, अनि एन भनेको नम्बर अफ मिन चाहियो। यहाँसम्म यो फर्मुलामा एन भनेको नम्बर अफ टर्म थियो, नम्बर अफ टर्म भनेको अब जतिवटा मिन छ त्यसमा दुईवटा थप्ने हो। यहाँ हामीलाई नम्बर अफ मिन दिएको बेलामा नम्बर अफ टर्म भनेको एन प्लस टू हो, यो त फर्मुलाकै माइनस वान हो, यहीँबाट आएको भाइ बहिनी। यो फर्मुला र त्यो फर्मुला यी त कन्सेप्ट वाइज हामीले बुझ्नै पर्छ। अब म यहाँनिर फर्मुला लेख्छु साइडमा माथि, त्यसपछि म एक्सर्साइजमा जान्छु। यसमा धेरै बोल्न पर्ने कुरा छैन, जति बोल्यो अब गन्जागोल हुने मात्रै हो। जे होस् यहाँनिर यदि यानवटा मिन हुन्छ भने दुई बढायो भने टोटल नम्बर अफ टर्म हुन्छ। त्यही कन्सेप्टमा मैले जनरल टर्मको फर्मुलामा राखिदिएको। फेरि यहाँ बी कहाँबाट आयो सर? बी भनेर लास्ट टर्म हो हाम्रो लागि। मैले पहिला एक्सर्साइजहरू पनि बोलेको छु, टिएनले के को काम गर्छ? बीको काम गर्छ, लास्ट टर्मको है, लास्ट टर्मको काम गर्छ। मैले त्यो भनेको छु भाइ बहिनी, टिएन कम्प्लिटली लास्ट टर्मको काम गर्छ। मैले यही कन्सेप्टमा अब यहाँनिर लास्ट टर्म, फर्स्ट टर्म र नम्बर अफ मिन भयो भने कमन रेसियो निकाल्न सकिँदो रहेछ भाइ बहिनी हो। यही फर्मुलालाई चेन्ज गरेर बनाएको हो। अब म फर्मुला लेख्छु अनि मात्रै अब एक्सर्साइजमा जान्छु है त। अब मैले यहाँनिर दुईवटा फर्मुला थपिदिएँ भाइ बहिनी हो। यदि फर्स्ट र लास्ट टर्म छ अथवा फर्स्ट र थर्ड टर्म छ, बिचको एउटा निकाल्नु पऱ्यो भने जियोमेट्रिक मिन हुन्छ, त्यो भनेको त्यसमा चाहिँ हजुरले रुट ओभर एबी गरिदिनु होला। यहाँ आर कमन रेसियो निकाल्ने फर्मुला, लास्ट टर्म र फर्स्ट टर्म अनि नम्बर अफ मिन। यहाँ यान भनेको यो दुईवटा यानको रोल फरक छ, यहाँ भनेको नम्बर अफ टर्म हो, यहाँ भनेको नम्बर अफ मिन हो। आर निकाल्ने फर्मुला जस्तो जियो अर्थमेटिक मिनमा डी निकाल्ने फर्मुला अर्कै थियो, यसमा आर निकाल्ने फर्मुला आयो। त्यो आर निकाल्दाखेरि नम्बर अफ मिन यहाँ चाहिन्छ, उता अर्थमेटिकमा डी निकाल्ने फर्मुलामा नम्बर अफ मिन त्यहाँ पनि चाहिन्थ्यो। अब यहाँनिर क्वेसन म यहाँ बोर्डमा राखिदिन्छु।
Define geometric mean भनेको छ। डिफाइन के भनेको छ? Geometric mean. Geometric मिनलाई के डिफाइन गर्नु भने all the terms in between the first and the last term of the geometric sequence are said to be the geometric means. बुझेको त्यही हो नि, हो कि होइन? बुझेको त्यही हो। All the terms in between the first and the last term of geometric sequence are said to be the geometric mean. त्यो भन्दा पनि भयो, होइन भने if we have the three terms, then the middle one is the if we have the three terms in the GP or geometric sequence, then the middle one of them is said to be the geometric mean. It's easy one. यसमा मैले धेरै भनिराख्न पर्दैन। अब बी नम्बरमा 1 को बीमा हेर्नु होला। Write the geometric mean between P and Q. P र क्यू दुईटा नम्बर छ अरे, यसको बिचमा एउटा जियोमेट्रिक मिन छ भने, जियोमेट्रिक मिन छ अरे। त्यसो भए सोल्युसन the geometric थाहा भइसकेको छ हामीलाई, फर्स्ट र लास्ट दिएको छ भनेको फर्स्ट र थर्ड बिचमा एउटा मात्रै छ, जियो एउटा मात्रै मिन छ भने अभियसली यो फर्स्ट र थर्ड हो, बिचमा एउटा मात्रै टर्म छ। Geometric mean between P and Q is given by, P and Q is given by कसले दिन्छ त भन्दा गिभन बाई, अब लेख्नु होला geometric mean is equal to root over first term र लास्ट टर्म PQ। सकियो, यो त फर्मुलै हो, फर्मुलै लेखेको हो, केही पनि होइन। C number, write the formula finding common ratio of GP whose first term given लेख्नुहोस् मजाले। फर्स्ट टर्म ए दिएको छ, लास्ट मिन होइन, लास्ट टर्म हुनुपर्ने है त्यो बी नम्बरमा। फर्स्ट टर्म त्यो छ, लास्ट टर्म त्यो छ, नम्बर अफ मिन एन दिएको छ भने कमन रेसियो गिभन लेख्नु होला हजुरहरूले। यहाँ फर्स्ट टर्म दियो, सेकेन्ड टर्म, लास्ट टर्म दियो, लास्ट मिन होइन टर्म, नम्बर अफ मिन दियो भने नाउ अथवा we know that R is equal to B by A, last term by first term to the power 1 by n plus 1। यसरी यसलाई लेख्ने बेलामा बी बाई ए यत्तिकै पनि लेख्न पाइँदैन है, होल पावर हो। अनि यो पावर चाहिँ झरेर यतातिरसम्म नपुर्याउनु होला। पावर भनेको टावरमा हुनुपर्छ भन्छु म जहिले पनि है, पावर भनेको माथि नै हुनुपर्छ। एन्सर यही नै भइहाल्यो। अनि if the common ratio is equal to R, D नम्बरमा के भनेको छ भाइ बहिनी हो, गिभन कमन रेसियो लेखिदिन्छु है म, क्वेसन पढेको छुइनँ मैले। कमन रेसियो कति छ? आर छ। कमन रेसियो कति छ? आर छ। फर्स्ट टर्म कति छ? ए छ। अनि लास्ट टर्म कति छ? लास्ट टर्म कति छ भाइ बहिनी हो? लास्ट टर्म भनेको बी छ। Write geometric means between, write the geometric mean between A and B in terms of AR. क्वेसनले अब के भनेको छ भने write the three geometric means between, write three geometric mean between A and B in terms of AR. ए यो त हामीले त पढेकै त हो नि। Now first mean ए र आरको टर्ममा first mean M1 is equal to AR to the power 1, यहाँ बिसीको मतलबै छैन अहिले। अनि सेकेन्ड मिन भनेको M2, second mean भनेको M2 भनेको AR to the power 2, यहाँ पावरमा 1 नलेखे पनि हुन्छ। थर्ड मिन भनेको के भयो त भन्दा भाइ बहिनी हो, थर्ड मिन भनेको AR to the power 3। यहाँ मैले भनिसकेको छु मिनको टर्ममा यहाँ जुन मिन छ त्यति पावरमा हुनुपर्छ भनेको छ। यो त हामीले पढिसक्यो, 10वटै मिन भने पनि हामी लेख्न सक्छौँ, यसमा समस्यै छैन। अनि अब त्यसो भए टु नम्बरमा जाउँ है त। यो आज यो बेसिक कुरा मात्रै हुन्छ अहिले, अरू क्वेसन्सहरू हामी सल्भ गर्दै गर्दै जानेछौँ। इजी पिजी, खासै गाह्रो केही छैन, हेर्नुपर्छ है। अब find the geometric mean, means भनेको छैन, जियोमेट्रिक मिन भनेको छ भने चाहिँ एउटा मात्रै मिन छ। त्यो फर्स्ट र लास्ट टर्म भनेकै के हो त भन्दा फर्स्ट टर्म र लास्ट टर्म भनेकै फर्स्ट टर्म र थर्ड टर्म जस्तो हो। फर्स्ट टर्म ए छ 10, अनि लास्ट टर्म मानिदिउँ त्यसलाई, लास्ट टर्म भने पनि थर्ड टर्म भने पनि उही भयो। यहाँ कति छ? 1000 छ। भनेपछि now geometric mean first र लास्ट टर्मको बिचमा एउटा मात्रै जियोमेट्रिक मिन छ। फर्स्ट टर्म र लास्ट टर्मको बिचमा एउटा मात्रै जियोमेट्रिक मिन छ। भनेपछि GM is equal to root over AB, GM is equal to root over AB, A भनेको 10, ए बिचमा अल्फाबेटको बिचमा कुनै साइन छैन भने इन्टु हुन्छ, इन्टु 1000। कति भयो त भन्दा भाइ बहिनी हो यो 10,000 भयो। 10,000 रुट ओभर 10,000 भनेको के हो त भन्दा रुट ओभर 10,000 भनेको के हो त भन्दा भाइ बहिनी हो 100 भयो। के भयो यो? 100 भयो।
Therefore the required mean is 100 भयो। एन्सर यति नै हो भाइ बहिनी हो। यसमा धेरै ठुलो कुरा सङ्घर्ष गर्नुपर्ने कुरा केही पनि छैन। अनि यसमा अर्को बी नम्बरमा, ल बी नम्बरमा हेरौँ न। बी नम्बरमा सल्युसन अथवा सल्युसन अनि गिभन लेखिदिउँ। गिभन के छ यहाँ लेख्नु होला। फर्स्ट टर्म ए दिएकै छ -9, लास्ट टर्म बी दिएकै छ -16। अनि त्यसपछि के निकाल्न भनेको छ त भन्दा now geometric mean यहाँ लेख्नु होला है, फर्स्ट टर्म र लास्ट टर्म। जियोमेट्रिक मिन भनेको हामीलाई के थाहा छ भने रुट ओभर एबी हो। Geometric mean is equal to root over AB भनेको अब -9 इन्टु -16 है, यो दुईवटा साइनहरू एक्सपोज हुनु हुँदैन, त्यही भएर ब्राकेट राखियो। अब यसमा geometric mean is equal to minus into minus plus 16 9 जा 16 10 जा 160 वा 16 घट्यो 144, रुट ओभर 144 भनेको कति आयो त भन्दा 12 आयो। कति आयो भाइ बहिनी हो? 12 आयो। कति आयो? 12 आयो। यो दुईटाको बिचको जियोमेट्रिक मिन के रहेछ? 12 रहेछ। यहाँनिर एन्सर पनि चेक गरिदिइहाल्दौँ, 12 रहेछ भाइ बहिनी हो। अब त्यसो भए के लेख्नुहोस्, therefore the required mean is 12 भनेर लेखिदिनु होला। Geometric mean, the required geometric mean, अघि पनि छुटेछ, जियोमेट्रिक मिन लेखिदिनु होला। यहाँ पनि के छुट्यो? जियोमेट्रिक मिन छुट्या छ भाइ बहिनी हो। यसरी छुट्ने कामहरू भइरहेको छ। अब यसलाई चाहिँ करेक्सन गरेर बुझ्नु होला है त। अब बी नम्बर होइन, सी नम्बर। अब कुन नम्बर भाइ बहिनी हो? C number. म खासै धेरै नगरे पनि हुने हो। यो चाहिँ 8 छ एउटा, 1/64 छ, रुट ओभर 8 इन्टु 1/64 है। अनि यो चाहिँ 8 8 जा 64 भनेपछि अब यहाँ कति भयो त भन्दा भाइ बहिनी हो, रुट ओभर 1/8 भयो। रुट ओभर 1/8, रुट ओभर 1/8 भनेको के हो त भन्दा भाइ बहिनी हो नि, रुट ओभर 1/8, 8 भनेको 2 इन्टु 2 इन्टु 2। के हुन्छ भने अब 1 स्क्वायर, 1 भनेको 1को स्क्वायर पनि त्यहाँ रुट हटिहाल्छ, डिभाइड बाई रुट अब कहाँ रहन्छ त भन्दा तल रुट रहने भयो। तल रुट रहँदाखेरि यो पनि के हुन्छ त भन्दा दुईवटा 2बाट एउटा 2 बाहिर आउँछ, यो भइहाल्यो। अनि भित्र एउटा यो दुईटाबाट स्क्वायर रुटमा भित्र दुईवटा कुराले आफूले आफूले दुईवटा सेम कुराले आफूले आफूलाई मल्टिप्लाई गरेको छ भने त्यो एउटा बाहिर निस्किन्छ अनि भित्र एउटा बाँकी रहिरहेको छ यहाँनिर। अब 1बाट रुट किन छैन यत्रो रुट? 1 भने 1को स्क्वायर पनि हो, स्क्वायरले स्क्वायर रुटलाई हटाइहाल्छ। भनेपछि यसमा मैले अब धेरै समस्या देख्नुपर्ने जरुरी छैन। यो कति नम्बर थियो? सी नम्बर थियो भाइ बहिनी हो। अब डी नम्बर पनि त्यस्तै त्यस्तै छ, डी नम्बरलाई पनि त्यही अनुसारले बुझ्नु होला। ओके, डी नम्बरको म यहाँनिर के गर्छु, रफली गरिदिन्छु है त। डी नम्बरको यहाँ रफली गर्दैछु। रफली गर्दाखेरि पनि के छ त भन्दा रुट ओभर एबी हुन्छ हो कि होइन? जिएम is equal to, मिलाएर लेख्नु होला, 1/3 इन्टु 1/27 भनेको यो चाहिँ कति हो त भन्दा 81 हो। यहाँ रुट यो 1 स्क्वायर भइहाल्छ, रुट हटिहाल्छ अनि रुट ओभर 81 हुन्छ। यो भनेको 9को स्क्वायर हो, त्यहाँ पनि 9 भइहाल्छ। 1/9 भनेको यहाँ हाम्रो के आयो, जियोमेट्रिक मिन आयो भाइ बहिनी। हामी क्वेसन नम्बर 3 मा जाउँ है। अब हामीले जुन पढेको फर्मुलाहरू छ त्यो सबै युटिलाइजहरू हुन्छ। 3 नम्बरको क्वेसन पढ्नु होला हजुरहरूले। के भनेको छ भने find the values of x and y if the given sequence are in GP. 3 को एमा चाहिँ here, okay, the given sequence is है, the given sequence is कुन सिक्वेन्स दिएको छ हेर्नु होला है त। सिक्वेन्स is a नम्बरमा 125, x, y, 1। यहाँनिर एउटा सिक्वेन्स दियो रे अनि एक्स र वाइको भ्याल्यु निकाल्नु रे। अब भनेपछि हामीले के के पढ्यौँ अहिलेसम्म हेरौँ है त भाइ बहिनी हो। एक्स र वाइ कहाँ छ? यहाँ बिचमा छ। कसको बिचमा छ? 125 र आर 1को बिचमा। फर्स्ट टर्म र लास्ट टर्मको बिचमा दुईवटा छ भनेपछि यहाँ नम्बर अफ मिन कतिवटा रहेछ? दुईवटा रहेछ। नम्बर अफ मिन थाहा भयो, फर्स्ट टर्म थाहा छ, लास्ट टर्म थाहा छ। नम्बर अफ मिन थाहा भयो, लास्ट टर्म छ, फर्स्ट टर्म छ भनेपछि आर निस्किन्छ। आर निस्केपछि त फर्स्ट मिन र ए को भ्याल्यु छँदैछ, फर्स्ट मिन र सेकेन्ड मिन त यत्तिकै निस्किन्छ। त्यसो भए अब अलिकति ध्यान दिउँ, गिभन कुराहरू लेखौँ त। गिभन के के छ? गिभन के के छ भन्दा फर्स्ट टर्म गिभन छ, फर्स्ट टर्म गिभन छ, फर्स्ट टर्म भनेको ए हो, फर्स्ट टर्म के हो? ए हो, 125। लास्ट टर्म गिभन छ, लास्ट टर्म गिभन छ, लास्ट टर्म गिभन छ, के हो त्यो भनेको के हो? 1 हो। नम्बर अफ मिन एक्स र वाइकै भ्याल्यु निकाल्नु भनेको त्यो नम्बर अफ मिन कतिवटा छ भाइ बहिनी हो, यो फर्स्ट र लास्टको बिचमा जतिवटा छ त्यो नम्बर अफ मिन हो। त्यसो भए now आरको भ्याल्यु निकालिदिउँ। R is equal to B by A to the power 1 by n plus 1, हो कि होइन? अब त्यसो भए R is equal to B भनेको कति हो? 100, सरी बी भनेको 125, 1 by 125, 1 by पावरमा 1 बाई एन भनेको कति छ? 2 छ, 2 प्लस 1 भनेपछि भाइ बहिनी हो अब R is equal to 1 by 125 to the power 1 by कति आयो? 3 आयो है त। अब त्यसो भने भाइ बहिनी हो अब यो ल अफ इन्डिसेसतिर जानुपर्छ, हामीले इन्डिसेसतिर जानुपर्छ। यहाँ सकेसम्म यसलाई न्युट्रलाइज गर्नुपर्छ। माथि पावरमा भएको यो सोचाइ हो है, एउटा पावरमा भएको डिनोमिनेटरमा के छ हेर्नुहोस् त एकचोटि, त्यो 3 छ भने एउटा सोच हामीले क्रिएट गर्दाखेरि हाम्रो एन्सरहरू मिल्न सक्छ। यो अब त्यसो हो भने यिनीहरू के को पावर 3 हो भनेर सोच्नुहोस्। पावरको डिनोमिनेटरमा 3 छ भने यो बेसमा भएका कुराहरू के को पावर 3 हुन् सोच्नुहोस्। 1 भनेको 1 को पावर 3 हो, डाउटै छैन। 125 भनेको 5 को पावर 3 हो। किन यस्तो भनेको भन्दाखेरि भाइ बहिनी हो यसरी सेम पावर हुँदाखेरि अहिले किन हो अहिले भनिहाल्छु म। Are same power हुँदाखेरि एक त कमन लिन मिल्यो, 1 बाई 5 को पावर 3 भयो, अनि एउटा पावर अलरेडी छ, यो पावरहरू दुई ठाउँमा दुईवटा एक ठाउँमा आएपछि यसरी मल्टिप्लाई हुन्छ र यो क्यान्सल आउट हुन्छ। मैले अघि यहाँ डिनोमिनेटरमा जे नम्बर छ त्यही चाहिँ त्यति चाहिँ के को हुँदो रहेछ भनेर मैले खोज्नु भनेको थिएँ। भनेको यहाँ 3 छ, यहाँ के के को पावर 3 हुन्छ त्यो खोज्नु मात्रै भनेको थिएँ, क्यान्सल गर्न सजिलो हुन्छ। अब पावरमा 1 मात्रै बाँकी रह्यो, पावरमा 1 हुनु भनेको के पनि अर्थ राख्दैन त्यसले। आरको भ्याल्यु कति आयो त भन्दा आरको भ्याल्यु कति आयो? 1 बाई 5 आयो। त्यसो भए यसमा फर्स्ट मिन एक्स भनेको के हो? फर्स्ट मिन हो। सो फर्स्ट मिन भनेको के हो त भन्दा भाइ बहिनी हो यसको लागि हाम्रो लागि चाहिँ यक्स हो। फर्स्ट मिन के हो? यक्स हो। फर्स्ट मिन के हो अरे? यक्स हो। फर्स्ट मिन यक्स हो भने फर्स्ट मिनको अर्को फर्मुला के छ? AR to the power 1 हो कि होइन? अब यसैलाई यसै गरी सल्भ गरौँ। अब ए भनेको कति छ? 125 इन्टु are भनेको 1 बाई 5 भनेपछि अब यसलाई क्यान्सल गर्दाखेरि कति आयो? 25 आयो। एक्सको भ्याल्यु कति आयो भाइ बहिनी हो भन्दा एक्सको भ्याल्यु कति आयो? देयरफोर एक्सको भ्याल्यु कति आयो त भन्दा हजुरहरूले देखिहाल्नुभयो 25 आयो। अब त्यसपछि के आयो? सेकेन्ड मिन के छ भाइ बहिनी हो भन्दा सेकेन्ड मिन चाहिँ हाम्रो वाइ नै छ। सेकेन्ड मिन अब यहाँनिर यहीँनिर एक्स लेखेको भए हुन्थ्यो, हजुरहरूलाई कन्फ्युजन भयो भने चाहिँ यहाँनिर चाहिँ यहीँनिर एक्स लेखिदिनु होला, एम वान एम टू जरुरी छैन। सेकेन्ड मिन भनेको AR to the power 2 हो, अघि नै हामीले पढिसकेका छौँ है। अब यहाँ ए भनेको 125 इन्टु आरको पावर स्क्वायर भनेको 1 बाई 5 को पावर स्क्वायर, 125 अनि 5 1 को स्क्वायर 1, 5 को स्क्वायर 25 भनेपछि यहाँ कति आयो? 5 आयो। Therefore x equal to 5 and y is equal to x equal to 25 and y is equal to 5। यसरी एन्सर आउँछ भाइ बहिनी हो, यसमा समस्या छैन। ल हेरौँ त utilization of this formula. This is going to be utilized for like all the questions, almost all the question. यहाँनिर बी नम्बरको के कुनै छुट्या छ कि क्या हो? यहाँनिर बी नम्बरको क्वेसनमा मलाई डाउट छ होइन, यहाँ ठिक छ, केही छैन, एउटा मात्रै एक्स छ। बी नम्बरमा त के छ त भन्दा भाइ बहिनी हो यहाँ कमन रेसियो सेसियो पर्दैन, फर्स्ट टर्म दिएको छ गिभन लेख्नु होला। फर्स्ट टर्म ए भनेको 2/3, लास्ट टर्म बी भनेको 3/2, अनि जियोमेट्रिक मिन भनेको के छ? यक्स छ। बिचको त के हो? जियोमेट्रिक मिन हो। न जियोमेट्रिक मिनको फर्मुला के हो त भन्दा भाइ बहिनी हो रुट ओभर एबी हो। जियोमेट्रिक मिन भनेको के छ यहाँ? यक्स छ, किनभने एउटा मात्रै टर्म छ नि त बिचमा, त्यो एन्ड साइन काटिदिनु होला। अनि त्यसपछि ए भनेको के छ? 2/3, काट्न त जरुरी छैन, इन्टु बी भनेको 2/3 3/2, यो रे पनि यो रे पनि क्यान्सल आउट, सबै क्यान्सल आउट, 1 मात्रै बाँकी रह्यो। X is equal to root over 1, root over 1 भनेको अलमोस्ट होइन, यो चाहिँ 1 नै भइहाल्यो। एक्सको भ्यालु कति आयो? 1 आयो। अब त्यसो भए सी नम्बर के त? सी नम्बर त यसै गरी गर्ने हो नि त। सी नम्बरमा पनि मजाले यसै गरी गर्नुहोस्, सी नम्बरमा समस्या छैन भाइ बहिनी हो। 3 को सीमा समस्या हुनु हुँदैन, 3 को सीमा समस्या हुनु हुँदैन, किनभने यहाँ के छ त भन्दा 5 छ, एक्स छ, वाइ छ, अनि के छ? 80 छ, हो कि होइन? अब त्यसो भए यहाँनिर फर्स्ट टर्म के छ त? सरी 80 हो र 40 छ, सरी 40 छ।
यहाँ फर्स्ट टर्म 5 छ, लास्ट टर्म 40 छ, नम्बर अफ मिन 2 नै हो। अब भ्याल्यु राख्ने नै हो। यहाँ चाहिँ के छ भन्दा 5 भयो, फर्स्ट टर्म लास्ट टर्म कति भयो? लास्ट टर्म चाहिँ 40 भयो, अनि फर्स्ट टर्म चाहिँ कति छ? 5 छ, भनेपछि 8 5 जा 8 भयो। अनि त्यसपछि ओके सरी 1 बाई 8 होइन, यो 5 1 जा 5, 5 8 जा 40, 8 भयो। अब के को पावर क्युब हो त भन्दा 8 भनेको 2 को पावर क्युब हो। अब यहाँनिर के हुने त भन्दा यसमा हजुरहरूको के हुन्छ भने 2 को पावर क्युब, पावर अफ पावरहरू मल्टिप्लाई हुन्छ। अब मल्टिप्लाई भयो, के आयो त भन्दा आरको भ्याल्यु 2 आयो। अनि फर्स्ट मिन भनेको चाहिँ एआर हो, एआर हो कि होइन? हो नि, हो कि होइन? ए भनेको 5 छ, आर भनेको कति छ भाइ बहिनी हो? 2 छ। 5 2 जा कति आयो? 10 आयो। अनि एआर स्क्वायर, ए भनेको 5 छ, आर भनेको 2 छ, 2 को स्क्वायर, 2 को स्क्वायर, अनि 5 इन्टु 5 इन्टु 4 कति आयो त भन्दा भाइ बहिनी हो 20 आयो है। भनेपछि एक्सको भ्याल्यु 10 आयो, वाइको भ्याल्यु कति आयो? 20 आयो। मैले मेटेर मेटेर मात्रै गरेँ, यसमा धेरै गाह्रो कुराहरू थिएन, त्यही भएर मैले यत्तिकै गरिदिएँ है त। यसरी 3 नम्बर मैले गरेँ। म 4 नम्बरको पनि टास्क तपाईँहरूलाई नै छोडिदिन्छु। 4 नम्बरमा के छ भने यहाँ यानको ठाउँमा 3 छ, यानको ठाउँमा के छ? 3 छ, 3 प्लस 1 4 आउँछ। यहाँभित्र के को पावर 4 आउँछ सोचेर गर्नु होला है, सोचेर गरिदिनु होला। भएन भने मलाई भोलिसम्म यसलाई यसो खबर गरौँ है, नत्र म भोलि 5 नम्बरबाट स्टार्ट गर्छु, अनि त्यसपछि मात्रै लङ क्वेसनमा जान्छु है, नत्र 5 नम्बरहरूसम्म सकिन्छ नै होला। एउटा 5 नम्बर चाहिँ म गरिदिन्छु, 5 को ए गरिदिन्छु है, किनभने लङ क्वेसन डाइरेक्ट सुरु गर्छु म, किनभने यो सबै कुराहरू सेम छ होइन, अलिकति प्र्याक्टिस गरियो भने त भइ नै हाल्छ नि। 5 को चाहिँ गरिदिन्छु है म, 5 मैले गरिदिएँ भने सजिलो होला तपाईँहरूलाई। 5 को एमा हेर्नुहोस् है त के के छ। Given find the 2 geometric means, कतिवटा मिन रे? 2 geometric mean between 5 and 625। यो भनेको माथिकै क्वेसन हो कि खासमा। फर्स्ट टर्म भनेको ए 5, लास्ट टर्म भनेको बी, लास्ट टर्म भनेको बी के अरे 625। अनि नम्बर अफ मिन, दुईवटा जियोमेट्रिक मिन भनेको छ, नम्बर अफ जियोमेट्रिक मिन अथवा मिन कति त भन्दा दुईवटा फाइन्ड आउट गर भनेको छ 2। भोलि पर्सि 5बाट भन्ला 5 लेख्ने हो, अरू कुरा मतलबै छैन। Now dam केयरहरू R is equal to B by A to the power 1 by N plus 1 find out गरेर देखाइदिउँ हामीले आरको भ्याल्यु। अब बी भनेको 625 बाई 5 अनि 1 बाई 2 प्लस 1, यसरी चाहिँ भइजान्छ। अनि आर is equal to यो र यो काटिँदाखेरि ओके म काट्दिनँ है, यो रफ देखिन्छ, 125 हुन्छ, 1 को पावर 1 बाई 3। मैले अघिकै कन्सेप्ट लगाउनुहोस् यसमा, 1 डिभाइडमा 3 छ भने यो के को पावर 3 हो? 5 को पावर 3 हो, इन्टु 1 बाई 3, 3 3 के भइहाल्यो क्यान्सल आउट, भनेको there four आरको भ्याल्यु चाहिँ आयो। ए र आरको भ्याल्यु भएपछि संसार हुन्छ भनेको छु मैले, स्टिल यसमा पनि त्यही कुरा भन्दैछु म, ए र आरको भ्याल्यु भएपछि सर्वस्व हुन्छ। अब first mean now, so first mean अब एक्स why केही छैन, यहाँ 1 लेखिदिन्छु। फर्स्ट मिन भनेको एआर, ए भनेको नि 5, आर भनेको नि 5, 25। फर्स्ट मिन कति? 25। Second mean M2 is equal to, second mean भनेपछि एआरको पावर 2, ए भनेको 5 भाइ बहिनी हो, 5 को स्क्वायर, 5 इन्टु 25, यो कति आयो? 125। सेकेन्ड मिन पनि आयो, फर्स्ट मिन पनि आयो। अब केसको लागि रोक्ने, के को लागि रोक्ने, इन्टायर एक्सर्साइजै सकिजान्छ, सकिसक्यो यसमा। I mean 5सम्म त मैले गर्नै पर्दैन। अब 4 नम्बरमा भनिहालेँ, नम्बर अफ मिनहरूको ठाउँमा भ्याल्यु 3 राख्नु होला, अरू क्यालकुलेसन मात्रै हो। सो अहिलेको लागि चाहिँ यति नै गरौँ है त। अब लङ क्वेसनको कुरा छ, लङ क्वेसनहरू अबको दुईवटा पार्टमा हामी सिद्धाउने प्रयास गर्नेछौँ र जियोमेट्रिक सिरिज सकिसकेपछि हामी धेरै टाइम वेस्ट गर्दैनौँ, अरू एक्सर्साइजहरूतिर जान्छौँ है, अरू नयाँ नयाँ च्याप्टरहरू एक्सप्लोर गर्छौँ। This much for today. हामी फेरि अर्को क्लासमा लङ क्वेसन लिएर भेट्ने नै छौँ है त।